हेलो नमस्कार साथीहरू, फेरि पनि अर्को न्यू भिडियोमा स्वागत गर्दछु। आजको भिडियो रहेको छ
कोशी प्रदेशको चाहिँ लोकसेवा आयोग।
केही महत्त्वपूर्ण प्रश्नहरू ल्याएर आएको छु, केही सोधेका पनि छन् र इक्जाम पनि नजिक आइरहेको छ। राम्रो तयारी गर्नु होला, बेस्ट अफ लक भन्न चाहन्छु।
यो चाहिँ सेट 1 हो र
यो दिएको प्रश्नहरू चाहिँ हजुरले मजाले तयारी गर्नुहोला र दिनमा कम्तीमा 3-4 वटा सेट चाहिँ हजुर चाहिँ गर्ने तयारी गर्नुहोला होइन। अनि युट्युबहरूमा हेर्नुहोला, आइक्यू हेर्नुहोला होइन। हजुरको चाहिँ इक्जाम चाहिँ चाँडै आउँदैछ, एक महिनाभित्र चाहिँ हजुरले चाहिँ इक्जाम दिनुपर्छ। त्यही भएर चाहिँ हजुरले राम्रो तयारी गर्नुहोला। अब मैले चाहिँ सक्दोसम्म चाहिँ केही भिडियोहरू ल्याउने गर्दछु, त्यो भिडियो चाहिँ हजुरले चाहिँ मजाले फर्स्टदेखि लास्टसम्म स्किप नगरेर हेर्नुहोला र तयारी गर्नुहोला होइन। अब लागौँ आजको प्रश्नहरूतिर होइन। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो भनेको छ। अप्सन एमा रहेको छ डोल्पा, अप्सन बीमा रहेको छ कैलाली, अप्सन सीमा रहेको छ हुम्ला, अप्सन डीमा रहेको छ धादिङ। नेपालको चाहिँ सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला चाहिँ कुन हो त? धादिङ हो होइन। यो चाहिँ इक्जाम चाँडै आउँदैछ होइन, फेरि पनि भन्न चाहन्छु कि राम्रोसँग तयारी गर्नुहोला सेटहरू र अरू क्वेसन पनि तयारी गर्नुहोला। एक दिनमा 3-4 वटा सेट चाहिँ मजाले तयारी गर्नुहोला होइन, ढुक्कले नाम निक्लिन्छ होइन। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, मैनतालको क्षेत्रफल कति रहेको छ भनेको छ। अप्सन एमा रहेको छ 10 किलोमिटर स्क्वायर, अप्सन बीमा रहेको छ 11 किलोमिटर स्क्वायर र सीमा रहेको छ 12 किलोमिटर स्क्वायर, अप्सन डीमा रहेको छ 13 किलोमिटर स्क्वायर। साथीहरू यसको राइट एन्सर रहेको छ 11 किलोमिटर स्क्वायर रहेको छ। यसको महेन्द्रताल भन्नाले चाहिँ राराताल होइन, त्यसको चाहिँ क्षेत्रफल चाहिँ 11 किलोमिटर स्क्वायर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको सबैभन्दा कम स्थानीय तह भएको जिल्ला कुन हो भनेको छ। अप्सन एमा रहेको छ पर्वत, अप्सन बीमा रहेको छ भक्तपुर, अप्सन सीमा रहेको छ पूर्वी रुकुम, अप्सन डीमा रहेको छ ललितपुर। यो चाहिँ इजी क्वेसन थियो, हजुरले पनि थाहा पाइसक्नु भएको होला होइन। यो चाहिँ पूर्वी रुकुम हुन्छ, त्यसमा चाहिँ 3वटा स्थानीय तहहरू रहेका छन् र धेरै भनेको चाहिँ सर्लाही हो, सर्लाहीमा चाहिँ 20वटा रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 4 मा लागौँ, बराबर क्षेत्रफल भएको जिल्लाहरू कति छन् भनेको छ। अप्सन एमा रहेको छ 2वटा, अप्सन बीमा रहेको छ 3वटा, अप्सन सीमा रहेको छ 4वटा र अन्तिम अप्सन डीमा रहेको छ 5वटा। बराबर क्षेत्रफल भएको चाहिँ नेपालमा चाहिँ 2वटा जिल्लाहरू रहेका छन्। यदि साथीहरू हजुरले चाहिँ अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नुहोला र अहिलेसम्म हजुरले लाइक गर्नुभएको छ भने लाइक गर्नुहोला। हजुरले लाइक गर्दैमा सब्सक्राइब गर्दैमा जाने होला केही नै होइन होइन। तर हजुरले चाहिँ अर्को पटक केही तयारी गर्दा चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ मैले भिडियोहरू पोस्ट गरिरहेको हुन्छु, त्यो भिडियो चाहिँ हजुरलाई धेरै नै हेल्प हुनसक्छ। इक्जाम धेरै आउँदैछ होइन, इक्जाम धेरै छिटो आउँदैछ, हजुर चाहिँ राम्रोसँग पढ्नुहोला। कम्तीमा हजुरले चाहिँ 8-9 घन्टा चाहिँ डेली पढ्ने गर्नुहोला। सब्जेक्टिभ पनि हेर्दै राख्नुहोला होइन, अब्जेक्टिभ मात्रै हेरेर हुन्न र राम्रोसँग तयारी गर्नुहोला है। प्रश्न नम्बर 5 मा रहेको छ, फिस्टे चराको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। अप्सन एमा रहेको छ बाँके राष्ट्रिय निकुञ्ज, अप्सन बीमा रहेको छ खप्तर राष्ट्रिय निकुञ्ज, अप्सन सीमा रहेको छ मखाले वरुण राष्ट्रिय निकुञ्ज, अप्सन डीमा रहेको छ लामटाङ राष्ट्रिय निकुञ्ज। यिनीहरूमध्ये चाहिँ फिस्टे चराको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज चाहिँ मखाले वरुण राष्ट्रिय निकुञ्ज हो। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको संविधान 2072 अनुसार ज्येष्ठ नागरिकको हक कति धारामा कम्तीमा उल्लेख गरेको छ, कतिमा उल्लेख गरेको छ भनेको छ होइन। हजुरहरूलाई चाहिँ संविधानमा चाहिँ हजुरलाई चाहिँ कन्फर्म एउटा क्वेसन आउँछ, एक दुईवटा होइन, कति आउँछ। संविधान पनि हजुरले राम्रोसँग तयारी गर्नुहोला। अप्सन एमा रहेको छ धारा 45 रहेको छ, अप्सन बीमा रहेको छ धारा 43 रहेको छ, अप्सन सीमा रहेको छ धारा 41, अप्सन डीमा रहेको छ धारा 42। साथीहरू यसको राइट एन्सर रहेको छ धारा 41 चाहिँ ज्येष्ठ नागरिकको हक रहेको छ। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, युएनएको स्थापना कहिले भएको थियो भनिएको छ होइन। यो चाहिँ धेरै नै इम्पोर्टेन्ट प्रश्न हो। अप्सन एमा रहेको छ सन् 1945 अक्टोबर 21 रहेको छ, अप्सन बीमा रहेको छ सन् 1944 जुन 7 मा रहेको छ, अप्सन सीमा रहेको छ सन् 2045 अक्टोबर 24 रहेको छ। अप्सन डीमा रहेको छ सन् 2045 अक्टोबर 25 रहेको छ। साथीहरू, यसको राइट एन्सर भनेको चाहिँ सन् 2045 अक्टोबर 24मा चाहिँ युएनओको स्थापना भएको थियो। त्यसै गरी प्रश्न नम्बर 8मा लागौँ। निजामती सेवा ऐन 2049को दोस्रो संशोधन कहिले भएको थियो भनेर सोधेको छ। हजुरलाई चाहिँ यस्तो प्रश्न चाहिँ सोधिरहेको छ होइन, हजुर चाहिँ राम्रोसँग तयारी गर्नुहोला। एउटा लोकसेवाको लागि चाहिँ निजामती संविधानहरूमा हुन्छ नि कानुनहरूको, यो बारेमा चाहिँ हजुरलाई धेरै नै इम्पोर्टेन्ट हुन्छ। नसोधेको कुनै हुँदै हुँदैन, सोधिहाल्छ होइन। हजुर चाहिँ यो बारेमा चाहिँ क्वेसनहरू हेर्दै गर्नुहोला र पढ्ने भन्ने चाहिँ नछुटाउँदै नछुटाउनु होला होइन। कन्टिन्यू सेटहरू ट्राई गरिराख्नु होला होइन। त्यसै अप्सनमा रहेको छ 2055 3 महिना 4 गते रहेको छ। अप्सन बीमा रहेको छ 2064 4 महिना 3 गते रहेको छ। अप्सन सीमा रहेको छ 2065 4 महिना 3 गते रहेको छ र अन्तिममा रहेको छ 2070 12 महिना 12 गते रहेको छ। यसो दोस्रो संशोधन कहिले भएको त? 2064 4 महिना 3 गते चाहिँ निजामती 2049को दोस्रो संशोधन भएको थियो। त्यसै गरी प्रश्न नम्बर 9मा रहेको छ होमले 8 1 5 1 3 5लाई जनाउँछ भने डोरलाई कतिले जनाउँछ भनेर भनेको छ। यो चाहिँ कसरी गरिन्छ भने चाहिँ हजुरलाई चाहिँ म राम्रोसँग भन्छु, हजुरले चाहिँ ध्यान गरेर हेर्नुहोला र भिडियो रोकी रोकी पनि हजुरले चाहिँ हेर्दै भन्न सक्नुहुन्छ होइन। यो चाहिँ लाइभ क्लास चाहिँ होइन, त्यही भएर हजुरले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ, रोकेर गर्न सक्नुहुन्छ। रोकेर हजुरले चाहिँ अप्सनहरू कुन हो भनेर हजुरले भन्न सक्नुहुन्छ। अब लागौँ यो आजको 9 नम्बरको प्रश्नमा। एच भनेको चाहिँ कति हो त? एच भनेको 8मा पर्छ, ओ भनेको 15मा पर्छ, एम भनेको 13मा पर्छ, ई भनेको 5मा पर्छ। सेम यही कन्डिसनमा चाहिँ हामीले चाहिँ कतिमा गर्नु, डोरलाई कतिले जनाउँछ भनेको छ। अब डी भनेको चाहिँ हजुरले कति हो त? डी भनेको चाहिँ 4 हो है, ओ भनेको चाहिँ 15 हो र अर्को ओ भनेको पनि 15 हो, आर भनेको कति हो त? 18 हो। ल 4 15 15 18, 4 15 15 18 अरे, 4 15 15 18। अप्सन नम्बरमा कतिमा छ त? अप्सन नम्बर बीमा रहेको छ। यसको पक्कै एन्सर पनि 20 नै हुनसक्छ। त्यसै गरी प्रश्न नम्बर 10मा लागौँ। नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छ भनेको छ। यो चाहिँ इजी क्वेसन नै छ है। यस्तो इजी क्वेसन चाहिँ हामीले छुट्याउनै भएन क्या। अप्सन एमा रहेको छ मनाङ, अप्सन बीमा रहेको छ मुस्ताङ, अप्सन सीमा रहेको छ डोल्पा, अप्सन डीमा रहेको छ हुम्ला। यसको राइट एन्सर रहेको छ अप्सन बी मुस्ताङ रहेको छ। नेपालको मरुभूमि भनेर चाहिँ मुस्ताङलाई चिन्न सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 11मा रहेको छ नेपालमा पिछडिया क्षेत्र कति छन् भनेको छ। पिछडिया जिल्ला है, सरी जिल्ला भन्न खोजेको, पिछडिया क्षेत्र अथवा जिल्ला कतिवटा रहेका छन्, पिछडिया क्षेत्रबाट जिल्ला कतिवटा रहेका छन् भन्न खोजेको हो। अप्सन एमा रहेको छ 8वटा, अप्सन बीमा रहेको छ 9वटा, अप्सन सीमा रहेको छ 10वटा र अप्सन डीमा रहेको छ 11वटा। साथीहरू, यसको राइट एन्सर रहेको छ 9वटा जिल्लाहरू रहेका छन्। अनि यो हजुरले चाहिँ हेरिराख्नु होला, मैले अगाडि भनिसकेको छु। यो संविधानबाट चाहिँ पक्कै प्रश्नहरू चाहिँ आइ नै रहेको छ है। पिछडियाहरू कति पर्छ, आदिवासी कति पर्छ, तिनी कति पर्सेन्ट छ भनेर चाहिँ कन्फर्म हो क्या क्वेसनहरू होइन, हेर्दै गर्नु होला। अब लागौँ 12मा। 12 क्वेसन रहेको छ नेपालमा बसोबास गर्ने नुराङ जातिको सङ्ख्या कति नै रहेको छ, कति रहेको छ अथवा कति नै रहेको छ, कति रहेको छ, नुराङ सबैभन्दा कम जाति सङ्ख्या कति रहेको छ भनेर पनि सोध्न सक्छ होइन। हरूलाई चाहिँ लोकसेवा भनेको चाहिँ झुक्क्याएर सोध्छ क्या। र अप्सनमा रहेको छ 36 रहेको छ अप्सन एमा, अप्सन बीमा रहेको छ 37 र अप्सन सीमा रहेको 38, डीमा चाहिँ 40वटा रहेको छ। यसको राइट एन्सर अप्सन ए चाहिँ 36वटा चाहिँ नुराङ जातिमा रहेको छ। त्यसै गरी 13मा रहेको छ नेपालको जस्तै नक्सा भएको देश कुन हो भनेको छ। अप्सन एमा दिएको छ ब्राजिल, अप्सन बीमा दिएको छ पोर्चुगल, अप्सन सीमा रहेछ अर्जेन्टिना, अप्सन डीमा रहेछ पपुआ वानी युगन भनेर भनेको छ। यसको राइट एन्सर रहेको छ पोर्चुगल। नेपालको जस्तै नक्सा भएको देश चाहिँ पोर्चुगल हो। हजुरलाई चाहिँ राम्रोसँग तयारी गर्दै राख्नु होला होइन। हजुरलाई चाहिँ जति सक्दो मोटिभेट हुन चाहनु होइन, मोटिभेट भयो भने पढ्न मन लाग्छ होइन। टाइम म्यानेजमेन्ट गरेर पढ्नु होला होइन, बारम्बार क्वेसनहरू रिभिजन गरिराख्नु होला। फेरि पनि भन्न चाहेँ। प्रश्न नम्बर 14मा रहेको छ, बाघको आक्रमणमा परी मर्ने राजा को हुन् भनेको छ। पट्टा मल्ल दिएको छ, अंशुवर्मा दिएको छ, अभय मल्ल दिएको छ, पृथ्वीनारायण शाह दिएको छ। बाघको आक्रमणबाट मर्ने राजा नै पृथ्वीनारायण शाह हुन्। पृथ्वीनारायण शाह, पट्टा मल्ल यिनीहरूको बारेमा चाहिँ सोधिराख्छ क्या लोकसेवामा, चाहे खरिदार होस्, चाहे नायक सुब्बा होस्, चाहे असै होस्, यो चाहिँ सोध्न चाहिँ छुटाउँदै छुटाउँदैन। त्यसै गरी प्रश्न नम्बर 25मा जाऊँ। कम्प्लिट the given series भनेको छ। बी दिएको छ, डी दिएको छ, सी दिएको छ र ए दिएको छ। अप्सनमा दिएको छ 9, अप्सन बीमा दिएको छ 10, अप्सन सीमा दिएको छ 12, अप्सन डीमा दिएको छ 16। यो चाहिँ कसरी गर्यो भने चाहिँ हामी यहाँ गर्छौँ है। बी भनेको कति हो त? 2 हो। डी भनेको कति हो त? 4 हो। सी भनेको त 3 हो। ए भनेको छ 1 हो। 4 2 कति भयो त? 6 भयो। 6मा 3 जोड्दा कति भयो त? 9 भयो। 9मा 1 जोड्दा कति भयो त? 10। 10 भनेको कति नम्बरमा छ त? कति अप्सनमा छ त? अप्सन नम्बर कति छ त? अप्सन नम्बर बी छ। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी 10वटा हुन्छ। त्यसै गरी प्रश्न नम्बर 16मा रहेको छ, if ABC code as 3 2 1 then EFG can be code as भनेको छ। एबिसीको कोड 3 2 1 छ भने इएफजीको कोड चाहिँ कति हुन्छ भनेर भनेको। अब हामीले चाहिँ यो न्युमेरिकल कसरी गर्छौँ भन्दाखेरि चाहिँ ए भनेको चाहिँ 1 हो, पछाडिबाट छ है, फेरि नझुक्किनु होला है। बी भनेको चाहिँ 2 हो, सी भनेको चाहिँ 3 हो। अब जी भनेको कति होला त? 7 होला होइन। एफ भनेको कति हो त? 6 होला। ई भनेको 5 होला। 5 6 7 कहाँ छ त? अप्सन नम्बर बीमा रहेको यसको एन्सर पक्कै बी हुनसक्छ। प्रश्न नम्बर 17मा रहेको छ, नेपालको सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो भनेको छ। अप्सन एमा रहेको छ सर्लाही, अप्सन बीमा रहेको छ डोल्पा, अप्सन सीमा रहेको छ धादिङ, अप्सन डीमा रहेको छ हुम्ला। यसको पक्कै एन्सर थाहा पाइसक्नु भएको होला, धादिङ। धादिङ चाहिँ धेरै ठुलो जिल्ला हो होइन, धेरै गाउँपालिकाहरू रहेका छन्, तर डोल्पाभन्दा ठुलो भन्न खोजेको होइन है, फेरि मतलब गाउँपालिका भएको धेरै जिल्ला। प्रश्न नम्बर 18मा रहेको छ, तलको क्रम पुरा गर्नुहोस् भनेको छ। 7 दिएको छ, 12 दिएको छ, 19 दिएको छ र अप्सन एमा दिएको छ 28, अप्सन बीमा दिएको छ 24, अप्सन सीमा दिएको छ 25, अप्सन डीमा दिएको छ 26, के अरे 36। यो चाहिँ कसरी गरेको छ त? यो चाहिँ 6को स्क्वायर हो, यो चाहिँ 5को स्क्वायर हो। हामीले माथि के स्क्वायर दिएको छैन त? दिएको छैन, यो चाहिँ इनकरेक्ट। अब हामीले कसरी गरेछौँ त? मजाले यसो बुद्धि लगाउने होइन। 2को स्क्वायर भनेको कति हो त? 4 हो। 4मा 3 जोड्दा कति भयो त? 7 भयो। त्यसै गरेर 2 पछि 3को स्क्वायर कति हो त? 9 हो। 9मा 3 जोड्दा कति भयो त? 12 भयो। 3 पछि कतिको आयो त? 4 आयो। 4को आउला, 4को भनेको त 16 हो। 16मा 3 जोड्दा कति भयो त? 3 3 जोड्दै गएको छ नि स्क्वायरमा, 19 भयो। अब हामीले पालो के को आउँछ भन्दाखेरि चाहिँ 5को आउँछ है। 5को स्क्वायर कति हुन्छ त? 25, 25मा 3 जोड्दा कति भयो त? 28 भयो। यसको राइट एन्सर कति भयो त? 28 भयो। अप्सन नम्बर एमा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 19मा रहेको छ, नेवारी भाषाको पहिलो चलचित्र कुन हो भनिएको छ। अप्सन एमा रहेको छ सिलु, अप्सन बीमा रहेको छ आमा, अप्सन सीमा रहेको छ स्यानुङ, अप्सन डीमा रहेको छ उर्नी। साथीहरू, यसको राइट एन्सर रहेको छ सिलु। नेवारी भाषाको पहिलो चलचित्र भनेको सिलु हो। नेपालमा पहिलो पटक बनेको चलचित्र आमा हो। यो चाहिँ नझुकिनु होला। त्यसै गरी प्रश्न नम्बर 20मा रहेको छ, मध्य प्रदेशको राजधानी कहाँ रहेको छ? अप्सन एमा रहेको छ जनकपुर, अप्सन बीमा रहेको छ सिरा, अप्सन सीमा रहेको छ धनुषा, अप्सन डीमा रहेको छ बारा।
यसको राइट एन्सर रहेको छ जनकपुर हैन। बी ज हे भने चाहिँ कति भयो त? 1 2 भनेपछि जनकपुर नै हो हैन। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो भनेको छ। काठमाडौँ रहेको छ, भक्तपुर रहेको छ, ललितपुर रहेको छ र लास्टमा रहेको छ रौतहट।
धेरै जनसङ्ख्या आधारमा भनेपछि चाहिँ काठमाडौँ हो र धेरै नगरपालिका भएको जिल्ला भनेको चाहिँ रौतहट हो है। यसको राइट एन्सर चाहिँ रौतहट हुन्छ।
त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ नेपालको कुन राजालाई अहिलेसम्म जीवित मानिन्छ भनेको छ। नरेन्द्र मल्ल, अंशुवर्मा, पृथ्वीनारायण शाह, वीर विक्रम शाह। नेपालमा चाहिँ अहिलेसम्म चाहिँ जीवित मानिने कसलाई मानिएको छ, कुन राजालाई मानिएको छ त? एक नरेन्द्र मल्ल हुन्, नेपालको जीवित राजा भनेर चिनिन्छ यिनलाई र जीवित शहीद भनेर टङ्कप्रसाद आचार्यलाई चिनिन्छ है। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ नेपालको कुन नदीलाई कुमारी नदी भनेर चिन्न सकिन्छ, कुन नदीलाई चिनिन्छ जे भनेर पनि सोध्न सक्छ है। अप्सन एमा रहेको छ गण्डकी, अप्सन बीमा रहेको छ कोशी, अप्सन सीमा रहेको छ मादी अप्सन डीमा रहेको छ त्रिशुली। साथीहरू कुमारी नदी भनेर चाहिँ मादीलाई चिन्न सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ नेपालको पहिलो साक्षर जिल्ला कुन हो भनेको छ। अप्सन एमा रहेको छ ललितपुर, अप्सन बीमा रहेको छ सिन्धुपाल्चोक, अप्सन सीमा रहेको छ भक्तपुर, अप्सन डीमा रहेको छ काठमाडौँ। यो चाहिँ यसको पर्फेक्ट एन्सर भनेको अप्सन डी काठमाडौँ हो, किनकि सबैभन्दा धेरै जनसङ्ख्या भएको अनि यसको राजधानी पनि यही भयो, त्यही भएर चाहिँ सबैभन्दा पहिलो साक्षर जिल्ला भनेर चाहिँ काठमाडौँलाई चिनियो। र अन्तिम भनेपछि हजुरलाई चाहिँ अप्सनहरू दिएको हुन्छ हैन, त्यो चाहिँ जुन जुन अलिक विकसित छ हैन त्यही अनुसार हुनसक्छ, अनि चाहिँ हेरेर क्वेसन टिक लगाउनु होला। र अन्तिम प्रश्न रहेको छ नेपालको पहिलो प्रधानमन्त्री को थिए भनेको छ। जङ्गबहादुर राणा, भीमसेन थापा, सीमा सरी है सी चाहिँ अप्सन छुटेछ, अप्सन डीमा रहेको छ अंशुवर्मा। र नेपालको चाहिँ पहिलो प्रधानमन्त्री को थिए हजुर चाहिँ कमेन्ट गर्नुहोला। इक्जाम चाँडै आउँदैछ, राम्रोसँग तयारी गर्नुहोला। एक दिनमा 3-4 वटा सेट चाहिँ पढ्ने चाहिँ प्र्याक्टिस गर्ने चाहिँ धेरै नै गर्नुहोला। 8-9 घन्टा चाहिँ पढेर हजुरले चाहिँ लास्टमा सुत्दाखेरि अथवा एमसीको तयारी गर्नुहोला हैन, एमसीको हेर्ने गर्नुहोला। इक्जाम पनि नजिकै आउँदैछ, इक्जामको लागि बेस्ट अफ लक भन्न चाहन्छु। र यस्तै यस्तै भिडियो रोचक भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको भिडियो यति नै।